रास्वपाको मन्त्रीहरू बनाउने गृहकार्य सुरु, बालेन पुगे रवि लामिछानेलाई भेट्न। मनिष झाले देखाएको राजनीतिक संस्कार र गगन थापा हिँडेको राजनीतिक संस्कारमा फरक देखिएको छ।
सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद।
रास्वपाले जस्तै 182 सिट कङ्ग्रेस वा एमाले ल्याएको भए के हुन्थ्यो होला, तर आज रवि लामिछाने र बालेन शाह मौन छन्। मन्त्रीमण्डलमा जानको लागि आकांक्षी त धेरै छन्, तर आकांक्षा भन्दा पनि क्षमताको खोजी हुनु जरुरी छ। कङ्ग्रेस, एमाले र ताराले जितेको भूगोल हेर्दा अधिकांश विकट देखिन्छ, तर बाँकी ठाउँमा घन्टीले नै बाजी मारेको छ। चर्चा र हल्ला हेर्दा यस्तो लाग्छ काठमाडौँ उपत्यकाका 15 जना सांसदहरू मन्त्री बन्दैछन्, तर यथार्थ पनि फरक छ। रवि र बालेनको एकता टुटी जान्छ, राष्ट्रिय स्वतन्त्र पार्टी फुटी जान्छ भनेर हल्ला फिजाउनेहरू तिनै पात्र अनि समूह हुन् जसले हिजो गरेका भविष्यवाणी आजसम्म एउटा पनि पुरा भएका छैनन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। भनिन्छ तपाईँले मतदाताको बारेमा के सोचिरहनु भएको छ त्यसले खासै फरक पार्दैन, मतदाताले तपाईँको बारेमा के सोचिरहेको छ फरक चाहिँ त्यसले पार्छ अनि मत परिणाम पनि त्यसै गरी आउँछ। रह्यो परिवर्तनका कुरा, यसपटक मत परिवर्तन यसरी भए कि पुराना दलले चालै पाउन सकेनन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउँछ भनेर दाबी गर्दा हामीलाई उनीहरूले गुनासो गर्थे, कसरी ल्याउन सक्छ? हाम्रो सिधा हिसाब थियो, 165 प्रत्यक्षतर्फ जित्नुपर्नेमा 65 जना पनि हामीले कङ्ग्रेस, एमाले, माओवादी, खैर पुराना दलहरूबाट हामीले पुर्याउन सकेनौँ। अर्थात् 100 सिटभन्दा बढी प्रत्यक्ष तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भनेर 42 लाखले जुन हस्ताक्षर गरेका थिए त्यसमा 2 लाख हामीले माइनस गरेर बाँकी 10 लाख प्लस गरेका थियौँ। 50 लाखको आँकडा हामीले कम्तीमा राखेका थियौँ। भनेपछि त 150-55 सिट हाम्रो आँकडा थियो, त्यसमा एब्सोल्युट मेजोरिटी आउने थियो। तर त्यो गर्दाखेरि हामी माथि नै गुनासाहरू भए। मत परिवर्तन अर्थात् मतदाताको मनोविज्ञान परिवर्तन भइसकेको पुराना दलहरूले चालै पाउन सकेनन्। त्यो चाल पाउन नसकेको आफ्नो कमी कमजोरी ढाकछोप गर्न यति बेला के भन्दैछन् भने रवि लामिछाने र बालेन शाहको झगडा परिसक्यो, यिनीहरू चाँडै फुट्दैछन्। अहिले मन्त्रीमण्डल गठन गर्दा पनि बडा ठुलो किचलो छ, यहीँबाट चाहिँ किचलो सुरु हुन्छ र एक वर्षभित्र राष्ट्रिय स्वतन्त्र पार्टी फुटिजानेछ। अनि त्यही फुटेको अब कुन चाहिँ समूह हुन्छ त्यो मध्ये एक समूहलाई चुज गर्ने अनि सत्तामा जाने, अर्थात् आफू कसरी परिवर्तन हुने, आफू कसरी बदलिने, मतदाताले हामीलाई किन रिजेक्ट गरे? कतिपयले भन्दैछन्, म 15 सालको कुरा गर्दिनँ किनभने बीपी विश्वेश्वर प्रसाद कोइरालाका केही पुस्तक पनि मैले पढेको छु र म असाध्यै सम्मान गर्छु, त्यता जान्न, किनभने कसैले आज नेपाली कङ्ग्रेसका कुनै पनि लिडरले म विश्वेश्वर प्रसाद कोइराला जस्तै जस्तै हुँ भनेर सोध्छ भने त्यो मेरो मनले चाहिँ मान्दैन, हाम्रो मनले मान्नै सक्दैन। त्यो कदापि त्यो खालको क्षमता कसैमा पनि छैन। कसैले घमण्ड र फुर्ती लगाउँछ भने उसको कुरा हो, त्यो सम्भव छैन। त 46 र 47 साल पछिको हामीले कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस जब दोस्रो पार्टी हुन्थ्यो, दुई पटक त बहुमतै ल्यायो, दुई पटक हुँदाखेरि कसैको पनि बहुमत आउँदैन थियो नेकपाको बाहेक। तर नेकपामा ओलीजी, प्रचण्डजी, माधवजी सबै जीहरू मिलेर त्यसरी चाहिँ निर्वाचन लडेका थिए। र मत अन्तरको कुरा गर्नु छ भने नेपालको इतिहासमा म 15 सालमा फेरि पनि गइनँ र त्यसको हेक्का डिटेल्स डाटा पनि निकाल्न कठिन छ। 46-47 पछि यो किसिमको मत अन्तरले पराजित भएको चाहिँ 48 सालको निर्वाचनपछि मलाई चाहिँ एटलिस्ट थाहा छैन। पराजित त हुन्थे तर यो ढङ्गको थाहा छैन मत अन्तर। केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष, त्यत्रो डिफरेन्सेस। कङ्ग्रेसको पोजिसन फर्स्ट पार्टी 182 सिट, दोस्रो लार्जेस्ट पार्टी 37 सिट, यो खालको डिफरेन्सेस।
त्यसपछिका तेस्रा चौथाको त हिसाबमै छैन। त हाम्रो कन्सर्न के हो भने सच्चिने कि सकिने भन्दाखेरि अब चाहिँ घैँटोमा घाम लाग्यो होला अब चाहिँ, किनभने नेपाली जनताहरू भेडा होइनन्, नेपाली जनता दास होइनन्, नेपाली जनताले मूल्याङ्कन गर्ने रहेछन्। र आज नेपाली कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, अब यो माओवादी हो होइन त्यो पनि थाहा छैन, जसका संयोजक पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, उनीहरूले जितेका भूगोलको बारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ आजको एपिसोडमा। अहिले पनि यी दल, यिनका नेता र यिनका समर्थक कार्यकर्ताहरू अहिले पनि विवेक चेन्ज गरिरहेका छैनन्। अहिले पनि मात्रै के रटान लगाइरहेका छन् भने बालेन शाह र रवि लामिछाने फुटी जान्छन्, मन्त्रीमण्डलमा किचोलो सुरु भइसक्यो, अनि रास्वपा भन्ने पार्टी एक वर्षमा फुटी जान्छ। त्यसमा पो आश गरेर बसिरहेका छन्। उनीहरू यो गरिरहेका छन् कि हामी कसरी सुधार्ने, मतदाताको मनोविज्ञान हामीले किन बुझ्न सकेनौँ, जनतालाई हामीले उनीहरूको भावनालाई किन रेस्पेक्ट गर्न सकेनौँ, यो विषयमा चासो र चिन्ता छैन। फेरि ती तिनै व्यक्ति हुन्, तिनै समूह हो जसले रवि लामिछानेले 79 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै गर्दा के भन्थे, विगतका विभिन्न किसिमका यस्ता दलहरू खोलेका उदाहरण दिँदै पत्ता साफ हुन्छ भन्थे। फेसबुकमा आए जस्तो हुन्छ, रवि लामिछानेको एक सिट पनि आउँदैन, रवि लामिछानेले चितवनमै जित्दैनन् भन्थे। तिनै व्यक्ति आज पनि त्यही तरिकाले बोलिरहेका छन्। मतलब घमण्डमा कुनै पनि परिवर्तन आएको छैन, अहमता र अहङ्कारमा अझै पनि परिवर्तन आएको छैन, जबकि अब समाप्त हुने दिशातर्फ उन्मुख भइसके। हामी चाहन्छौँ तपाईँहरू सच्चिनु, समाप्त नहुनुहोस्, किनभने लोकतन्त्रको सुन्दर पक्ष मर्छ, हामी त्यो मर्न दिँदैनौँ। नसकिनुहोस् तपाईँहरू। त्यसैको लागि आज हामीले यो एपिसोड तयार गरिरहेका छौँ। सकिने कि सच्चिने भन्नुहुन्थ्यो सदनमा, हामी तपाईँहरूलाई विनम्रताका साथ आग्रह गर्छौँ, यो बुद्धिले तपाईँहरूको अब भएको अवस्था पनि नाजुक हुन सक्छ। हिजो हामीले भन्दा भन्दै तपाईँहरूले व्यवस्था गर्नुभयो, उल्टै हामीसँग रिसाउनु भयो र आज यो हविगत, यो हरिबिजोग तपाईँहरूले बेहोर्नु परेको छ। अझ तल ओह्रालो जाने यो बुद्धि नलगाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि सरकार बनाएपछि उसले कस्तो पर्फर्मेन्स दिन्छ, त्यसैको आधारमा ऊ सकिन्छ सकिँदैन, बढ्छ बढ्दैन, फुटोस् नफुटोस्, एक भएर जाओस्, किन चिन्ता लिनुहुन्छ? चिन्ता आफ्नो लिनुहोस्, चिन्ता आफ्नो नेतृत्वको लिनुहोस्। तपाईँको नेतृत्वले तपाईँलाई कतिसम्म झुट बोलिरहेको छ, कतिसम्म उसले तपाईँलाई बेवकुफ बनाइरहेको छ वा छैन, त्यो कुरामा ध्यान दिनुहोस्। पार्टीको अवस्था के छ त्यो कुरामा ध्यान दिनुहोस्। जनतासँग कसरी मन जित्नको लागि गाउँघर जाने त्यसमा तपाईँहरू ध्यान दिनुहोस्। रचनात्मक प्रतिपक्षीको भूमिका कसरी राम्रोसँगले खेल्ने त्यसमा ध्यान दिनुहोस्। हिजो रवि लामिछानेलाई खेद्या खेदै खेद्या खेदै, हिजोको काम नै रवि लामिछानेलाई खेद्ने थियो कङ्ग्रेस र एमालेको सरकारको, त्यतातिर अब पनि नलाग्नुहोस्। फेरि पनि त्यही रवि लामिछानेलाई गाली गर्ने, त्यही बालेन शाहलाई गाली गर्ने, यिनीहरू फुट्छन् भन्ने, अझै फेरि त्यही रास्वपाकै नकारात्मक प्रचारबाजीमा आफ्नो दिमाग र समय त्यही बर्बाद बनाउने, त्यसमा नजानुहोला। आफू कसरी राम्रो बन्ने त्यसमा सोच्नुहोला। त्यो भयो भने तपाईँहरू उठ्दै अगाडि बढ्नुहुन्छ, हामीलाई त्यस्तो लाग्छ। नत्र भने तपाईँहरू अहिले त रहल पहल छ, समाप्तिको बाटोमा जान्छ। नसोच्नुहोस्, छोडिदिनुहोस्। रविजीले के गर्छन्, बालेन शाहले के गर्छन्, मन्त्रीमण्डल कसरी गठन गर्छन्, भोलि बालेन शाहको नेतृत्वको सरकारले कसरी काम गर्छ, छोडिदिनुहोस्। धेरै दिमाग खराब नगर्नुहोस्। आनन्दले आफ्नो काममा तपाईँहरू फोकस हुनुहोस्। तपाईँको डेट एक्सपायर हुन लागिसक्नुभयो। हामीलाई अहिले पनि स्मरण छ, कुनै बेला ल्यान्डलाइन फोन थियो। ल्यान्डलाइन फोन भनेपछि घरमा एउटा फोन हुँदा पनि निकै चर्चा हुन्थ्यो। पेजर भन्ने आयो, त्यो मेसेज हेर्ने, त्यो पनि आउट भयो। अहिले ल्यान्डलाइन फोन पनि भेट्न बहुत गाह्रो छ। हेर्नुहोस्, त्यो नोकिया भन्ने पनि एकचोटि निकै खत्रै थियो, त्यो 1100 मोडलको। अब हुँदाहुँदै अहिले एप्पल र स्मार्टफोनहरू आइसके। हेर्नुहोस्, सधैँ एउटै हुँदैन। जसरी हाम्रो समय अगाडि बढ्छ, चाहे प्रविधिमा भनौँ, प्रविधि भनेको के हो, दिमाग हो। मान्छेको दिमाग पनि एकदमै चेन्ज भइरहन्छ कि अगाडि बढिरहन्छ, गतिशील छ। मान्छेको मनोविज्ञान, मान्छेको साइकोलोजी, मान्छेको सोच जहिले पनि गतिशील हुन्छ। तपाईँहरूको एकादेशको तरिकाको राजनीति सधैँ चल्छ। र अहिले पनि कसरी मत हाले, किन झुक्क्याए, किन झुकिए, मान्छे त्यस्तो बेवकुफ छ, झुक्क्याएर झुक्याउनुहोस् न, तपाईँहरूले पनि झुक्याएकै त होला नि।
त्यस्तो हुँदैन। अब आफू सच्चिने कुराहरू गर्नुहोस्। कुनै बेला त्यो टाइप गर्ने मसिन थियो, टाइप राइटर भनेर एउटा पोस्टै त्यहाँनिर गरिन्थ्यो र भ्याकेन्सी उनीहरूले चाहिँ पाउँथे। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि हामीले परिवर्तनशील भएर अगाडि बढ्नुपर्छ। अहिले पनि स्मार्ट छ। अहिले हामी यो जुन क्यामेराबाट खिचेर जुन हेर्दैछौँ, हाम्रो हात हातमा मोबाइल छ, हात हातमा भिडियो हामी खिच्न सक्छौँ, स्टिल फोटो खिच्न सक्छौँ। कुनै बेला कोडाक भन्ने कम्पनी अहिले पनि म सम्झिन्छु, त्यो कोडाक भन्ने कम्पनी I think अमेरिकाको कम्पनी थियो। अब त्यो रिल थियो कि रिलले खिच्नुपर्छ, 36वटा रिल भन्ने हुन्थ्यो, त्यो कहाँ पुग्यो? फोटो धुलाउने कलर ल्याबहरूले राम्रो बिजनेस गरेका थिए। हिक्कोला भन्ने त्यो अहिले पनि मलाई थाहा छ नेपालमा हिक्कोला दसैँ तिहारमा त अझ विशेष गरी त्यसको प्रचार चाहिँ रेडियो नेपालबाट आउँथ्यो। कहाँ छ अहिले त्यो हिक्कोला भन्ने? त्यसैले गर्दा समय परिवर्तनशील छ। यसलाई हामीले आत्मसात गर्न सकेनौँ भने, हामीले त्यो अनुसारले परिवर्तन गर्न सकेनौँ भने हामी जहाँको त्यहीँ रहन्छौँ, समयले हामीलाई छोडेर धेरै अगाडि बढ्छ। यो प्राकृतिक सत्य हो। यो यसमा हामीले कुनै कन्फ्युजन मान्नुपर्ने जरुरी छैन। त आउनुहोस् दर्शकवृन्द, यहाँ अब अलिकति हामी कुनै भूगोलहरू देखाउन चाहन्छौँ। केही भूगोलहरू नेपाली कङ्ग्रेसले कहाँ कहाँ जित्यो, नेकपा एमाले कहाँ कहाँ जित्यो, अनि प्रचण्डजी संयोजक भएको पार्टीले कहाँ कहाँ जित्यो, तपाईँहरूलाई हामी स्क्रिनमा देखाउँछौँ र भूगोल पनि बताउँछौँ। अब यहाँ हामी सुरुमा हेरौँ, हामी नेपाली कङ्ग्रेसले कहाँ कहाँ जित्यो। हामी पूर्वको पहाडबाट सुरु गर्छौँ। हामी पूर्वबाट सुरु गर्दाखेरि पाँचथरमा नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्यो। त्यसपछि पहाडी जिल्ला हो इलाम, इलामको निर्वाचन क्षेत्र नम्बर 1मा बाजी मार्यो, तर यसमा चाहिँ युवा उम्मेदवारलाई नेपाली कङ्ग्रेसले उम्मेदवार बनाएको थियो। तेह्रथुम जिल्ला, यो पनि पहाडी जिल्ला हो, तेह्रथुम जिल्लामा पनि नेपाली कङ्ग्रेसले बाजी मार्यो। सोलुखुम्बुमा पनि बाजी मार्यो, पहाडी जिल्ला हो, सोलुखुम्बु भनेपछि सगरमाथा भएको जिल्ला हो। रसुवा जिल्लामा पनि बाजी मार्यो र तराईमा रौतहटमा एक सिट प्राप्त गर्यो। रौतहटको निर्वाचन क्षेत्र नम्बर 2, यो भनेको चाहिँ मोहम्मद अफ्ताब आलम, जसलाई आरोप लागेको थियो भट्टीमा मान्छे पोलेको, डढाएको, त्यो खालको आरोप उनलाई लागेको थियो, उनी जेल पनि बसे। उनकै पुत्र भनौँ अथवा उनकै छोरालाई चाहिँ नेपाली कङ्ग्रेसले टिकट दिएको थियो र तिनले बाजी मारे रौतहटको निर्वाचन क्षेत्र नम्बर 2मा। त्यसपछि हामी पाल्पाको निर्वाचन क्षेत्र नम्बर 1मा पनि कङ्ग्रेसले जित्यो। अनि हेर्नुहोस् मुस्ताङमा जित्यो, मनाङमा जित्यो, तराईमा फेरि अर्को कपिल वस्तुको 3 नम्बर क्षेत्रमा जित्यो, जाजरकोटमा जित्यो, दैलेख जित्यो, सुर्खेतको एउटा क्षेत्रमा जित्यो, पूर्णबहादुर खड्काजीको भाइलाई दिएको थियो टिकट, नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति थिए पूर्णबहादुर खड्का योभन्दा अगाडि। त्यस्तै गरी आछाम जिल्लाको 1 नम्बरमा जित्यो, बाजुरामा जित्यो, डोटी जित्यो, हुम्ला जित्यो। नेपाली कङ्ग्रेसले केही दुईटा भनौँ न, तराईमा दुईटा जिल्ला र अलिकता हामीले सुर्खेतलाई लिन सक्छौँ, बाँकी हेर्नुभयो भनेदेखि यी प्राय गरिकन अधिकांश जिल्ला भनौँ न, अब जस्तो अब मुस्ताङ भयो, मनाङ भयो, हुम्ला, डोटी, बाजुरा, यी सबै दैलेख, यी जिल्लाहरू चाहिँ अलिकति विकट जिल्लाहरू नै हुन्। हो, यस्तो ठाउँमा बाजी मारेको छ नेपाली कङ्ग्रेसले। अब नेकपा एमालेको पनि तपाईँहरूलाई हामी देखाउँछौँ कहाँ कहाँ जित्यो भनेर। अब नेकपा एमालेको हेर्नु, सुदूर पूर्वी जिल्ला सबैभन्दा परको टाढाको जिल्ला हो ताप्लेजुङ, ताप्लेजुङमा बाजी मार्यो। इलामको 2 नम्बरमा बाजी मार्यो। इलाममा सुवाङ नेवाङले विजय प्राप्त गरेर सुवाङ नेवाङको आफ्नै व्यक्तिगत छवि पनि असाध्यै शालीन, असाध्यै राम्रो भएका कारणले पनि यिनले जितेका हुन्। त्यसपछि धनकुटामा निरन्तर एमाले जितिरहेको छ। अर्को पहाडी जिल्ला, हिमाली जिल्ला सङ्खुवासभा पनि हो, सङ्खुवासभामा जित्यो, मुगुमा जित्यो, दैलेखको अर्को क्षेत्रमा एमाले जित्यो, अहिलेको 1 नम्बरमा कङ्ग्रेसले जित्यो। त्यस्तै गरी अछाममा जित्यो, अछाममा पनि एउटा काङ्ग्रेस र एउटा एमाले जित्यो, बझाङमा जित्यो अनि दार्चुलामा जित्यो। नेकपा एमाले विजय प्राप्त गरेका जिल्लाहरू पनि सुगम छैनन्, दुर्गम छन् र विकट छन्। जस्तो कि केही जिल्लाहरूको हामीले नाम लिँदाखेरि जस्तो अब बझाङको कुरा गरौँ, दार्चुलाको कुराहरू गरौँ, मुगुको कुरा गरौँ, दैलेखका कुराहरू गरौँ, यी असाध्यै विकट ठाउँहरूमा नै नेकपा एमाले पनि जितेको छ। अब हामी माओवादी भनौँ कि अब नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीको संयोजनमा रहेको पार्टीको कुरा गरौँ, यसले कहाँ कहाँ जित्यो? तारा, जसको चुनाव चिन्ह थियो तारा, प्रचण्डजीको पार्टीले कहाँ जित्यो भन्दाखेरि सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 2 जित्यो। अब डोल्पा हेर्नुहोस्, क्षेत्रफल नेपालको जिल्लाहरूमा सबैभन्दा ठुलो र सबैभन्दा विकट मानिने डोल्पा जिल्ला। अर्को रुकुम पूर्व जित्यो, प्रचण्डजी आफै जानुभयो। अर्को रुकुममा पनि जित्यो, रुकुम जिल्ला पनि त्यो फुटाएको हो, विभाजन गरेको हो पछि 77वटा जिल्ला बनाउँदा। रोल्पामा जित्यो, सल्यान जित्यो, कालीकोट जित्यो।
अब ताराले जितेको, प्रचण्डजीको संयोजनमा रहेको पार्टीले जितेका जिल्ला पनि हेर्नुहोस् कति विकट छन्। कालीकोट, सल्यान, रुकुम, हेर्नुहोस् डोल्पा, पूर्वी रुकुम, यी सबै विकट छन्, असाध्यै विकट, असाध्यै पछाडि परेका यी जिल्लाहरू हुन्। त्यहाँका स्थानीयहरूको अवस्था हेर्नुभयो भने, आर्थिक अवस्थाहरू हामीले हेऱ्यौँ भने बडा दुःखद पनि छ, नराम्रो छ। त्यो ठाउँहरूमा कङ्ग्रेस, एमाले र माओवादी भनौँ अथवा के भनौँ बाजी मारेका छन्। अब भन्नुहोस्, यीदेखि ठाउँ बाहेक माटोको छ, एक ठाउँमा हलोले पनि टाढै जितेको छ, हाम्रो ज्ञानेन्द्र साईजीले जित्नु भएको छ, उहाँलाई बधाई पनि छ। बाहेक सबैतिर घन्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठाउँमा बाजी मारेको छ। बाजी पनि यसरी मारेको छ कि त्यो मतको डिफ्रेन्सेस हेर्दा, मत अन्तर हेर्दाखेरि कसरी अब म्यानेज होला र यदि अब पनि यी दलहरू सुधारिएनन् भने, सुध्रिएनन् भन्ने त्यो खालको सोच आउने खालको मत अन्तर छ। सानो मत अन्तर छ, 10,000को विरुद्ध 50,000, 18,000को विरुद्ध 60,000, हेर्नुहोस् 11,000को विरुद्ध 39,000। हेर्नुहोस् त त्यो बिचको ग्याप कति मान्छेलाई असन्तुष्टि रहेछ। यी पुराना दल अनि नेता पुराना अनुहार त हेर्नै चाहेका छैनन्, पटक्कै हेर्न चाहेका छैनन्। यी हेभी वेट ठुला नेता भन्नेका त नाम निशान छैन अहिले। त यो खालको असन्तुष्टि आउँदा पनि अझै पनि चेत आएको छैन। अहिले पनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ कि फुट्दैन, रवि लामिछाने र बालेन शाहको झगडा पर्छ कि पर्दैन भनेर त्यसमा चाहिँ कुरेर बसिरहेका छन्। यो तरिकाले अगाडि बढ्यो भने न त ती सोच्नेको कल्याण हुन्छ, न देश र जनताको कल्याण हुन्छ। जुन एउटा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन एउटा आशा र भरोसा गरेका छन्, त्यो अनुसारले भोलि काम उनीहरूले गर्ने नै छन्। त्यो जिम्मा त्यतापट्टि छाडिदिउँ, आफ्नो जिम्मा आफूले लियौँ। र अहिले पनि गाली र गलौजको राजनीति अगाडि बढेको छैन। जस्तो अर्को पनि हामी एउटा प्रसङ्ग जोड्छौँ, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मतको उभार ल्यायो, जुन किसिमले सिट ल्यायो, अहिलेसम्म तपाईँ हामीले काहीँ सुनेका छौँ बालेन शाहले काहीँ बोलेको या कुनै एउटा स्ट्याटस लेखेर? उनी त ल ठिक छ, बोल्न त ल बोल्दैनन् बालेन शाह, स्ट्याटस त लेख्छन्। स्ट्याटस लेखेर कसैलाई व्यङ्ग्य गरेको, गाली गरेको तपाईँ हामीले काहीँ देखेका छौँ? छैनौँ, गरेकै छैन। रवि लामिछानेले कहीँ कतै स्ट्याटस लेखेर त्यसरी व्यङ्ग्यबाण गरेका छन्, कसैलाई गाली गरेका छन्? त्यो पनि छैन। निर्वाचनको दौरानको भाषणमा बालेन शाहले कसैलाई गाली गरे? छैन। रवि लामिछानेले कसैलाई गाली गरे मात्रै उनले डेवानदेखि पार्टी खोल्दादेखि अहिलेसम्म एउटा कुरा के भनेका छन् भने भ्रष्ट र भ्रष्टाचारीहरूले गर्दा यो देश नबनेको हो, तिनलाई कारवाही गर्नुपर्छ, तिनको अकुत सम्पत्ति चाहिँ राज्यको ढुकुटीमा ल्याउनुपर्छ। त्यो आज पनि बोलिरहेका छन्, त्यो दिन पनि उनी बोल्थे। र त्यसको एजेन्डा त कङ्ग्रेसले पनि लिएको छ, अरू पार्टीले पनि बोल्छन्, तर गर्दैनन् र पो त। अब रास्वपाको अब पालो आएको छ गर्ने कि नगर्ने भनेर। त्यो कुरा त रविले जहिले पनि ओभरअल प्याकेजमा त्यो कुरा त सधैँ गर्थे, तर व्यक्तिगत रूपमा कुनै घटनालाई प्रधान बनाएर उनले कहिले पनि अट्याक गरेनन्। जब उनी माथि बारम्बार अट्याक भयो अनि जवाब चाहिँ दियो, किन मान्छे हो, घोचेको घोचे घोचेको घोचे गरेपछि त उसले जवाब त दिन्छ। तर अहिले मानौ त अहिले लो सेकेन्ड लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस छ, एमालेको पनि छोड्ने, एमालेको त ओलीजीको कुरै त्यही हो। आज बदलियो कङ्ग्रेस बदल्छौँ देश भनेर आएका गगन कुमार थापाजी, आज कङ्ग्रेसको 182 सिट आएको भए गगन कुमार थापाजीले बालेन शाह र रवि लामिछानेलाई कतिपटक घोचिसक्थे होला, हामी कल्पना गरौँ। किनभने यो लिङ्क कहाँ हुन्छ भने निर्वाचन अघिको भाषणमा हुन्छ। गगन कुमार थापाजीले रवि लामिछाने र बालेन शाह दुवैलाई कटाक्ष गरे। बालेन शाहले 2 वर्षमा निर्माण हुने बाटोघाटो 20 वर्षसम्म नेपालमा भएन, अब यसका काम गर्ने ठेकदारहरूलाई बाटोमा बाँध्ने हो कि झुन्डाउने हो कि सुताउने हो कि भनेर भन्दा त्यहाँ कटाक्ष गरे, त्यो त गरे गरे। उनी यत्तिका वर्षसम्म माननीय सांसद हुँदा यो विषय उठेन, उनले पछि 42वटा कतिवटा कानुनको कुरा गरे, त्यो त कटाक्ष गरे गरे। त रवि लामिछानेले समेत के भन्न भ्याए भने जसले सिंहदरबार जलायो, रवि र बालेनलाई हेर्नुहोस् है, जसले सिंहदरबार जलायो अनि मौका पर्दा जेल फोरेर भाग्यो, जेलबाट पनि भाग्यो। त यो प्रवृत्ति चुनावको अघिसम्म पनि यो शैलीमा परिवर्तन आएन। गगन थापाजीलाई के लागिरहेको छ भने बालेन शाह र रवि लामिछानेलाई गाली गर्दा म एक्लो नयाँ पुस्ताको राजनीतिज्ञ हुन्छु भन्न ठानिरहनु भयो होला। एकैछिन यो हेरौँ।
सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुइटै अतिवाद हिजो पनि देख्यौँ, भोलि पनि यो अतिवाद आउन सक्छ।
5 वर्षको यो समय देशलाई सम्हाल्नु पर्नेछ। कुनै पनि खालको द्वन्द्व नेपालले अब खेप्न सक्दैन, कुनै पनि खालको। तपाईहरुले केवल सामाजिक सञ्जालमा भिडेर मात्र हुँदैन। सामाजिक सञ्जाल सामान्यतया जहिले पनि कसको पक्षमा हुन्छ? जसले घृणा फैलायो। अहिले म यहाँ आएँ, मैले अहिले आएर दुईजनालाई गाली गरेँ, केही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ, बेलुका भाइरल हुन्छ। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा नपत्याउँ।
गगन थापाजीलाई रवि लामिछाने विरुद्धको फेक प्रमाण आज पनि भारी बनिरहेको छ। यो कुरा गगनजीले अझै पनि सोच्न सक्नुभएको छ वा छैन हामीलाई थाहा छैन। अमरेश कुमारजीले विजय प्राप्त गरेपछि एउटा चिठी लेखेका थिए, बदलियो कङ्ग्रेस बदल्छौँ देश। तर गगन थापाजी आफै बदलिनु भएन, किनभने सर्लाही यहाँ आउनु नै उहाँको गलत निर्णय थियो। सर्लाही जिल्लामा जसको भरोसामा जानुभयो सायद उहाँ अहिले पनि त्यसकै वरपर हुन सक्ने सम्भावना छ, ठ्याक्कै हामी भन्न सक्दैनौँ। ती लाने मध्येका एकजना पात्र त अभियुक्त नै हुन्, अदालतले कैद र सजाय दुवै गरिसकेका त्यस्ता ब्याकग्राउन्ड विगत भएका व्यक्तिहरूलाई भरोसा गरेर गगन थापा जाँदैछन् भने गगन थापा कसरी बदलियो, उनको सोच कसरी बदलियो? हिजो सदनमा रवि लामिछानेले देखाएका प्रमाण फेक साबित भइसक्दा हिजो कङ्ग्रेस र एमालेको जुन सरकार थियो त्यसैले होइन रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दा लगाएको, एक ठाउँमा पनि लगाउन सक्थ्यो, सबैतिरका फाइल मगाएर गर्न सक्थ्यो, जनताले स्वागतै गर्थे। त्यही सरकारले होइन धनराज गुरुङ लगायतकालाई कस्तो खालको व्यवहार गर्यो, त्यही सरकारले होइन कङ्ग्रेस र एमालेको अनि कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाजी हुनुहुन्न थियो र? त्यो त हो नि। त्यही बेलाको प्रहरीहरूले कस्तो व्यवहार गरे रवि लामिछानेलाई, हेपेको होइन। योभन्दा पराकाष्ठा के हुन्छ? हामी विगत धेरै खोल्न चाहँदैनौँ, तर हाम्रो कन्सर्न के हो भने अब पनि गगन थापाजीहरूको मनोविज्ञान बदलिएन, अहिले पनि त्यही ईर्ष्याको राजनीति अगाडि बढ्यो भनेदेखि कङ्ग्रेस बर्बादको बाटोमा जाँदैछ, कसैले पनि जोगाउन सक्दैन। गगनजी बदलिनुभयो, गगनजी भनेको फेरि शरीर होइन, सोच। गगनजीको सोच बदलियो भनेदेखि कङ्ग्रेस पनि बदलिन्छ, गगनजीको सोच बदलिएन भने कङ्ग्रेस कुनै पनि हालतमा बदलिँदैन। र अहिले नेपाली कङ्ग्रेसको अन्तिम विकल्प र अन्तिम आशा भनेकै गगन थापा, विश्वप्रकाश शर्माहरू उहाँहरू नै हो। उहाँहरूबाट पनि अब आम नेपाली र जो जो नेपाली कङ्ग्रेसलाई अहिले गगन थापा आएपछि गगन थापा आए त्यसैले म कङ्ग्रेसमा अडिएँ भनेर बसिरहेका छन्, यदि जुन दिन गगन थापा पनि बदलिने भएनन् र गगन थापाबाट पनि यो पार नलाग्ने रहेछ भन्ने दिमागमा जुन दिन आउँछ, हेक्का राख्नु होला, कङ्ग्रेस समाप्त हुन्छ। यो च्यालेन्जेस गगन थापालाई आज छ। त्यसैले अर्कालाई गाली गलोज गर्ने राजनीति गर्नु हुँदैन। त आज यो खालको उभार आएको भए गगन थापाजीले कतिपटक गाली गर्नुहुन्थ्यो होला, कतिपटक लुसिफर भन्नुहुन्थ्यो होला, कतिपय पटक नक्कली शरणार्थीको कार्ड बनाएर भएका चटकेहरू भन्नुहुन्थ्यो होला, आफ्नो हैसियत देखे भन्नुहुन्थ्यो होला, कतिसम्म बोल्नुहुन्थ्यो होला, यो कल्पनाको कुरा हो। निर्वाचन अगाडि उहाँले बोलेको कुरालाई आधार मानेर हामी भन्दैछौँ। तर आज न रवि लामिछाने बोलेका छन्, न बालेन शाह बोलेका छन्, न केही बोलेका छन्। र अर्को महत्त्वपूर्ण कुरा हामी स्मरण गर्न चाहन्छौँ, वरिष्ठ भनौँ अथवा सिनियर पत्रकार विजय कुमार पाण्डेले एउटा प्रोग्राममा भन्नुभएको थियो, मनिष झाको कुरा गर्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा। मनिष झाले धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा उनले बाजी मारे। उनका निकटतम प्रतिद्वन्द्वी बने विमलेन्द्र निधि, जो नेपाली कङ्ग्रेसका सिनियर लिडर हुन्। उनको पिताजीको योगदानलाई हामी सम्मान गर्छौँ, विमलेन्द्र निधिको त्यागलाई पनि हामी सम्मान गर्छौँ, तर बिचमा केही जिगज्याग पनि उहाँकोमा देखिन्छ, खैर छोडिदिउँ। तर जसरी जुन संस्कार मनिष झाले विमलेन्द्र निधिसँग देखाए त्यसको उच्च प्रशंसा विजय कुमार पाण्डेले गर्नुभयो। त्यो प्रशंसा किन उहाँले गर्नुभयो र त्यसलाई चाहिँ किन मन पराए पब्लिकले भन्दा हो, हामीले आजको पुस्ताले गर्नुपर्ने राजनीतिक संस्कार चाहेकै त्यही हो। र विजय कुमार पाण्डेले अर्को कुरो पनि के भन्नुभएको छ भनेर भन्दाखेरि नेपाली राजनीतिमा गगन थापाको महत्त्वलाई कम मूल्याङ्कन गर्ने मूर्खता कसैले पनि गर्न हुँदैन, यो सत्य कुरा हो। गगन थापाको राजनीतिमा, नेपालको राजनीतिमा जुन महत्त्व छ त्यो महत्त्वलाई कसैले कम मूल्याङ्कन गर्छ भने यो गलत हुन्छ, यो मूर्खता हुन्छ। हो त्यसै गरी यो त हुन्छ, यो त गगन थापाको लागि हामी सहमति जनाउँछौँ विजय कुमार पाण्डे, आदरणीय विजय कुमार पाण्डे दाईको यो भनाइसँग। तर सँगसँगै अर्को कुरा हामी यहाँ के थप्न चाहन्छौँ भने गगन थापाजीले पनि अहिलेको बदलिँदो मनोविज्ञान, आम नेपालीको मनोविज्ञान र भावनालाई अन्डरमाइन गरेर र अहिलेको जुन मतको उभार छ, बालेन शाह र रवि लामिछानेलाई देखेर जुन आएको मतको उभार छ, यो मतको उभारलाई पनि अब मूल्याङ्कन गर्नुहुन्छ भने यो पनि उहाँको योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। उहाँले यो मतलाई बुझ्न सक्नुपर्छ, यो मतको सम्मान गर्नुपर्छ। उहाँले यो मतको सम्मान गर्नुहुन्न, यो जनमतलाई बेवास्ता गर्नुहुन्छ। रवि लामिछाने र बालेन शाहप्रति चाहिँ यस्तै गरी तितो कुराहरू मात्रै गरिरहनुहुन्छ भने त्यो फेरि मतदाताहरूमाथि जसले उहाँहरूलाई मत दिए त्यो अपमान हो। त यो खालको मूल्याङ्कन यदि गगन थापाजीबाट हुन्छ भने त्यो पनि उहाँको सबैभन्दा ठुलो मूर्खता हुनेछ। उहाँको व्यक्तिगत मूर्खता अथवा बुद्धिमत्ता हो त उहाँले जान्ने कुरा हो। तर नेपाली कङ्ग्रेस एउटा सबैभन्दा पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, यो पार्टीलाई समाप्तिको बाटोतर्फ चाहिँ कृपया कसैले पनि नलगिदिनु होला। किनभने अन्तिम विकल्पको रूपमा जो जो पात्रलाई आज जतिले 17 लाखले जुन मत दिएका छन्, ती 17 लाख मतदाताहरूले जुन एउटा भरोसा गरेका छन्, त्यो भरोसा ती व्यक्तिको माथिबाट जब टुट्छ, याद गर्नुहोला, कङ्ग्रेस भन्ने पार्टी खोज्न मुस्किल हुन्छ। यो स्थिति नआओस्, यो हामी आग्रह गर्न चाहन्छौँ, यो हामी कामना गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी के भनिरहेका छौँ भने हामी सच्चिने कि सकिने भन्ने जुन वर्ड एउटा फेमस थियो, त्यो सच्चिने कि सकिने होइन, अब सच्चिनेतर्फ नै हामी लाग्नुपर्छ। हामी कसरी प्रतिपक्षमा बस्दाखेरि सङ्ख्या आकारले ठुलो हुँदैन। हेर्नुहोस्, अर्को पनि हामी कुरा बताउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा 20-21 जना माननीय सांसद थिए, बोल्न दिइँदैन थियो, माइक काटिने गर्थ्यो। कङ्ग्रेस र एमाले दुईटा भीमकाया शक्ति, दुईटा ठुला पार्टी मिलेका थिए। त 21वटा सांसद लिएर गएका रवि लामिछाने अनि राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को इलेक्सनमा दुई तिहाई ल्याउन सक्छ भने तपाईँहरूसँग त 37वटा सिट छ त, किन आत्तिनु भएको, किन डराउनु भएको? 37 सिट छ, 21 10 1 31, अरू 6 सिट थप्नु पर्छ त्यहाँ। हिजो रविजीलाई त हटाइहालियो होइन, सम्पत्ति शुद्धिकरण र त्यो अर्को त्यो सङ्गठित अपराधको मुद्दा सुद्धा लगाएर रविजी पनि सकेपछि त जम्मा रविजी बिना पनि 20 जना थिए, 19-20 जना थिए। उपसभामुखमाथि पनि अट्याक हुँदै थियो। खैर त्यो विगतको कुराहरू हामीले भन्न मात्र के खोजेको भने हिजो 19-20 जना लिएर रास्वपा सदनमा प्रवेश गरेर एउटा सशक्त प्रतिपक्षीको रूपमा काम गर्दाखेरि झन्डै दुई तिहाई ल्यायो भने आज नेपाली कङ्ग्रेससँग त 37वटा सिट हुँदैछ, अनि कङ्ग्रेस किन आत्तिने? ल भन्नुहोस्, आत्तिने के कुरो छ? राष्ट्रसभाभन्दा बढी 24 सिट 25 सिट त एमालेसँग पनि हुँदैछ, किन आत्तिने? हो, तपाईँको भूमिका चाहिँ सही हुनुपर्छ। तपाईँहरूको भूमिका सही भयो भने बढेर जान्छ। तपाईँहरूको भूमिका कमजोर र गए गुज्रेको अवस्थामा भयो भने अहिलेको भएको 37 पनि झरेर 7मा पुग्न सक्छ, 24 झरेर 5मा पुग्न सक्छ। महत्त्वपूर्ण विषय चाहिँ त्यहाँनिर हो। त्यसैले गर्दाखेरि कोही केही आत्तिनु पर्दैन, आफूले राम्रो काम गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो काम गर्नु पर्यो, कङ्ग्रेसले पनि राम्रो गर्नु पर्यो, एमाले सबैले राम्रो गर्नु, अनि पो देश बन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डल यो फेरि कङ्ग्रेस एमाले पुराना दलभन्दा बाहिरबाट हामी भन्दैछौँ। अहिले केही नामहरू आइरहेका छन्, कसका नाम आइरहेका छन्? राजुनाथ पाण्डे मन्त्री हुने रे, सस्मित पोखरेल पनि मन्त्री हुने रे, शिशिर खनाल पनि मन्त्री हुने रे, विराज भक्त श्रेष्ठको नाम आइरहेको छ। हेर्नुहोस् है, गणेश पराजुली, डिपी अर्याल, हेर्नुहोस् सबको नाम आइरहेको छ, जगदीश प्रसाद खरेल, राजीव खत्री, सबको नाम आइरहेको छ। यस्तो लाग्छ मानौ काठमाडौँ उपत्यकामा ललितपुर, भक्तपुर, काठमाडौँ गएर 15वटा क्षेत्र रहेछ, निर्वाचन क्षेत्र, 15 जना प्रत्यक्ष जित्ने सांसद रहेछन्, लगभग यी 15 जनाको नाम आइसक्यो। राजसभाले 18 जनाको क्याबिनेट भन्छ क्या र सङ्घमा। अब यसो गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई हामी आग्रह गर्छौँ, अब सबै काठमाडौँका मात्र बनाइदिनुहोस् ल, काठमाडौँ, ललितपुर, भक्तपुरबाट। यो गऱ्यो भने रास्वपालाई के भन्ला, एक त पहिलाका नेताहरू काठमाडौँ केन्द्रित भयो भनेर आरोप खेप्ता खेप्ता गरेका छन्, अब तपाईँहरू पनि त्यही बाटो अपनाउनुहोस्। कतिजनालाई बनाउने यो उपत्यकाबाट कतिजनालाई बनाउने हो, हामी प्रश्न गर्न चाहन्छौँ। यो काम गर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई समेट्नुपर्छ, सबैलाई। हाम्रो 7वटा प्रदेश छ, क्षमतावान साथीहरू ल्याउनु पर्यो सबै सेक्टर। किन यहाँ एक सा एक छन् हेर्नुहोस्, कतिपय फ्रन्टमा मौका नपाएका पनि छन्, तिनीहरूको पहिचान त गरेको होला राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रपार्टीले त्यो पहिचान पनि गर्नु पर्यो। कोही इन्जिनियर छन्, कोही वकिल छन्, कोही प्रोफेसर छन्, कोही चिकित्सक छन्, डाक्टर छन्, विभिन्न सेक्टरबाट दक्ष आएका छन्, पत्रकारिताबाट आएका छन्, विभिन्न सेक्टरबाट। त्यो हेर्नुपर्छ। तर अहिले यस्तो लाग्छ कि जति पनि नाम हामीले देखिरहेका छौँ, केही मिडियामा पनि आएका छन्, सामाजिक सञ्जालमा मान्छेले भनेका कुरा काठमाडौँकै सबैका नाम हेर्नुहोस्। काठमाडौँको एक नम्बरको रन्जु दर्शनाजीदेखि लिएर उहाँको अलिक कमै होला तर पनि भनिरहेका छन्। अनि कतिपय के भन्छन्, बालेन शाहको तर्फबाट अरे नि त, रवि लामिछानेको तर्फबाट अरे नि त, विवेकशील साझाको तर्फबाट अरे नि त। त्यस्तो हुन्छ? एउटा पार्टी भएपछि के को तर्फ हुन्छ? रास्वपाले कसलाई बनाउँदैछ कुरो त्यसरी गरौँ न। विवेकशीलको तर्फबाट, बालेनजीको तर्फबाट, रविजीको तर्फबाट, यसको तर्फबाट, यो ओयात कुरा, नचाहिने कुराहरू पनि अहिले कतिपयले गरेको हामीले सुनिरहेका छौँ। भन्नु चाहिँ के पर्न सक्छ भने तपाईँले भन्नु पर्यो भने रास्वपाले यतिजनालाई यसरी बनाउँदैछ। त्यसैले गर्दाखेरि हामीलाई के विश्वास छ भने यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर नै मन्त्रीमण्डल गठन हुन्छ। यसमा हामी लगभग हामीलाई चाहिँ त्यो लागेको छ। तर भएभरका उपत्यकाका सबै व्यक्तिहरूलाई राखेर, सबै माननीयहरूलाई राखेर मन्त्रीमण्डल गठन गर्यो भने यसले मेसेज चाहिँ सही दिँदैन है साथीहरू भन्ने हामीलाई लागेको छ। खैर जे होस्, सबैले आफ्नो भूमिका राम्रोसँग गरौँ। सरकारले आफ्नो भूमिका राम्रो गर्ने, प्रतिपक्षीहरूले आफ्नो भूमिका राम्रो गर्ने, सबैले आफ्नो भूमिका राम्रोसँग गरौँ, देश बन्छ। न कि अर्को कहिले बिग्रिन्छ, अर्कोलाई कसरी बिगार्ने, अनि ऊ बिग्रियो भने मेरो पालो आउँछ भनेर सोच्न थालियो भने न देशको कल्याण हुन्छ न तपाईँको कल्याण हुन्छ। त्यसैले त हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।